नमस्कार, हिट नेपालको हिट चियो चर्चामा विजय आवाज तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको चियो चर्चामा मसँग 7वटा खबर छन्। ती सम्पूर्ण खबर सुन्नको लागि, हेर्नको लागि तपाई हामीसँग पुरा अवधि रहनुपर्नेछ र तपाईले अहिलेसम्म हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला र हिट नेपालको आधिकारिक फेसबुक पेज हिट नेपाललाई पनि तपाईले लाइक गर्न सक्नुहुन्छ। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट, किनकि आज खबर धेरै छन्, म अरू कुरा गर्दिनँ, सोझै विषयमा प्रवेश गर्छु। दर्शकवृन्द, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको करियर डुबानमा छ। हेर्नुहोस् त, कुनै नायिकाको करियर अपमा गयो र एकैचोटि डाउनमा गयो भने त्यो साम्राज्ञीको करियर हो। Back to back film flop भएपछि अहिले उनलाई लिएर फिल्म बनाउन कुनै पनि निर्माता उत्साहित छैनन्। तर साम्राज्ञी कहिलेकाहीँ आक्कल झुक्कल कुनै फेसन सोमा कहीँ कतै देखिन्छन्। उनी एउटा फेसन सोमा काठमाडौँको 5 तारे होटलमा भेटिएकी थिइन् र साम्राज्ञी निकै आकर्षक पहिरनमा उक्त फेसन सोमा देखिन् पनि, ऱ्याम्प सोमा हिँडिन् पनि। साम्राज्ञीको पहिरन, उनको फिगर, उनको स्टाइलले त हामीलाई प्रभावित बनायो नै। र साम्राज्ञी राज्यलक्ष्मी शाहलाई उक्त फेसन सो पश्चात मिडियाले आग्रह गर्यो केही समय मिडियासँग कुराकानी गर्नको लागि, तर उनले त्यो कुरालाई ठाडै इग्नोर गरिन्। साम्राज्ञी अहिले मिडियासँग कुराकानी गर्ने अवस्थामा छैनन्। आखिर साम्राज्ञीलाई मिडियासँग दूरी बनाउनु पर्ने कारण के थियो होला? म पनि छक्क परेँ। हुन पनि हो, ब्याक टु ब्याक फिल्म असफल छ, नयाँ काम पनि खासै हातमा छैन। त्यसपछि उनी आफै पनि फिल्म लाइनको टचअपमा खासै नभएको भन्ने मैले बुझेको छु। यो अवस्थामा साम्राज्ञीलाई के बोल्ने, कसो बोल्ने, किन बोल्ने भन्ने पनि लाग्यो होला। तर पनि फेसन सोमा उभिसकेपछि साम्राज्ञीलाई मिडियाले फेसन सोकै बारेमा कुराकानी गर्न चाहेका थिए। अब साम्राज्ञीको इच्छा, उनले बोल्न चाहिनन्। आशा गरौँ साम्राज्ञीको कुनै नयाँ फिल्म आउनेछ र त्यति बेला भने उनले मिडियाका थुप्रै प्रश्नको जवाब दिनेछिन्। अब हालै मात्र एउटा 60 लाखमा बनेको म्युजिक भिडियो पनि सुपर फ्लप भयो भनेपछि फ्लपको श्रृङ्खला निरन्तर रूपमा अगाडि बढ्दै गर्दा साम्राज्ञीलाई भने यति बेला फिल्म इन्डस्ट्री फापिरहेको छैन। म त भन्छु साम्राज्ञी जस्ती नायिका फिल्म इन्डस्ट्रीलाई खाँचो छ, उनले आफूलाई फेरि कमब्याक गराउनुपर्छ। तर धेरै कुराहरू आफूमा परिवर्तन गरेर उनले कमब्याक गराइन् भने पक्कै पनि उनको करियर सुखद बन्नेछ। तर अहिलेको अवस्थामा भने न त साम्राज्ञीलाई मिडियासँग बोल्न मन छ, न त फिल्मी कर्मीलाई साम्राज्ञीलाई फिल्म अफर गर्ने नै कुनै चाहना बढेको छ। दर्शकवृन्द, नायिका आँचल शर्मालाई अचम्मको डर रहेछ। उसो त उनी फेसन सोमा हिँड्दै गर्दाखेरि आफ्नो कपडा केही होला, लड्छु कि अल्झिन्छु कि भन्ने डर उनलाई लाग्छ, त्यो त मैले तपाईँलाई बताइसकेको छु। तर उनको जिन्दगीमा एउटा अचम्मको डर रहेछ। के डर होला त्यस्तो? फिल्म फ्लप होला भन्ने हो कि वैवाहिक सम्बन्ध केही होला भन्ने हो कि? त्यस्तो केही पनि होइन। तर नेपाल लगायत विश्वका थुप्रै मुलुक पुगिरहेकी, ट्राभल गरिरहेकी, फेरि अमेरिका जान लागेकी आँचल शर्माको यो डर सुन्नुहोस् त एकचोटि, तपाईँ पनि आफैमा अचम्मित पर्नुहुनेछ।
मलाई चाहिँ फ्लाइटमा चढ्दा मर्छु कि जस्तो लाग्छ। फ्लाइटमा यात्रा गर्नु, प्लेनमा यात्रा गर्नु पर्यो भने चाहिँ मलाई एकदमै डर लाग्छ। जहाँ जहाँ जाँदा पनि डर लाग्छ, तर डोमेस्टिक अलिक बेसी लाग्छ। अनि त्यति बेला चाहिँ ला म मऱ्यो भने के हुन्छ, मेरो फ्यामिलीलाई के हुन्छ, उदीपजीलाई के हुन्छ, यस्तो यस्तो मनमा ख्याल चाहिँ आइरहन्छ।
ल हेर्नुहोस्, आँचल शर्मालाई प्लेन चढ्न बहुत धेरै डर लाग्ने रहेछ। प्लेन केही भइहाल्छ कि भन्ने डरले उनलाई त्यो प्लेन अवधिभरि छटपटी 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 हुँदो रहेछ। तर पनि आँचल ट्राभल भन्ने गजब तरिकाले गरिरहेकी छन्। यति भन्छु आँचलजी, मनमा डर हटाउनुहोस्, निर्फिक्री भएर कुद्नुहोस्। जिन्दगीमा तपाईँ जुन तरिकाले अगाडि बढ्नु भएको छ त्यो बढाइ नै गजब छ। तपाईँलाई अझै पनि मानिसहरू केही कुरामा आलोचना बढी गरिरहेका छन्, त्यो आलोचना गर्ने पोइन्टलाई घटाउनु भयो भने तपाईँको करियरले केही अर्थमा अगाडि बढ्नलाई मद्दत गर्छ। तर आजको दिनमा तपाईँलाई जुन तरिकाले फिल्मको लाइनअप, फिल्मको अफर छ त्यो गजब छ। यसलाई बचाउनुहोस्, यसलाई जोगाउनु होला र आफ्नो मनको डर छ नि त्यसलाई हटाउनु होला। अब डर के आगे जिते भन्छन्, त्यसको लागि के खानुपर्छ, के गर्नुपर्छ तपाईँलाई हामीले भन्नै पर्दैन। दर्शकवृन्द, फागुनको 14 गते एउटा नयाँ सिनेमा आउने भएको छ। सिनेमाको नाम हो फेरि रेशम फिलिली। र फेरि रेशम फिलिली भन्ने सिनेमाको फर्स्ट लुक रिलिज गर्दै रिलिज पनि तोकिएको छ। निरोज महर्जनको निर्देशनमा तयार भएको यो सिनेमा, जसको मुख्य भूमिकामा तपाईँले विनय श्रेष्ठ र सुपुष्पा भट्टलाई भेट्नुहुन्छ। र विनय श्रेष्ठलाई तपाईँले 9 वर्ष अगाडि रिलिज भएको सिनेमा रेशम फिलिलीकै गेटअपमा देख्नुहुन्छ भने सुपुष्पा भट्टलाई अलिकति तपाईँले हातमा गुलाब लिएको अवस्थामा देख्नुहुन्छ। भनेपछि यी दुई कलाकारको प्रेमको सम्बन्धलाई यो पोस्टरले अभिव्यक्त गर्न खोजेको भन्ने कुरामा दुई मत छैन। पोस्टर राम्रो छ। र तपाईँले जानकारी गरौँ, फागुनको 14 गते मायावी भन्ने फिल्म पनि आउँदैछ, लाशरणम भन्ने फिल्म पनि आउँदैछ। अब थपिने भएको छ फेरि रेशम फिलिली, भनेपछि त्रिपक्षीय भिडन्त त जारी रहने नै भयो। र तपाईँलाई जानकारी गरौँ, फेरि रेशम फिलिली आउँदै गर्दा यो मितिमा आउने भनिएको चलचित्र होस्टेल 3 भने अब पोस्टपोन भएको छ। शशाङ्क कणेलको निर्देशनमा तयार भएको यो सिनेमाको हाल गीतको छायाङ्कन भइरहेको छ र सिनेमालाई तीन तीनवटा फिल्म हुँदाहुँदै किन ल्याउनु यति दुःख गरिएको छ, बरु नयाँ मितिमा सोलो रिलिज गर्न पाइयो, बिदा चाहिएन भन्ने अवस्थामा यसको निर्माण पछि पुगेको रहेछ। त्यस कारणले गर्दा अब होस्टेल 3 चाहिँ फागुनको 16 गते नआउने भएको छ, तर फागुनको 14 गते भने फेरि रेशम फिलिली आउने भएको छ। त्यो बेलामा पिरतीको छाता ओढाएको रेशम फिलीले यसपटक निर्मातालाई के के ओढाउँछ, दर्शकलाई के के ओढाउँछ, त्यसको लागि भने हामीले फागुनको 14 गतेमै प्रतीक्षा गर्नुपर्छ। दर्शकवृन्द, नायिका दिव्या रायमाझीको करियर के हुन्छ होला? दिलीप रायमाझी एउटा सुपरस्टारकी छोरी जसले चलचित्र एक्टरबाट डेब्यू गरेकी थिइन् र उनले पिताम्बर भन्ने फिल्ममा पनि काम गरेकी छन्। तर रोचक कुरा के छ भने यी दुवै फिल्ममा दिव्याको जोडीको रूपमा भने नायक प्रदीप खड्काले काम गरेका छन्। एउटै नायिकाको करियरमा लगातार एउटै नायकले दुई दुईवटा फिल्ममा सँगै काम गरेको कमै भेटिन्छ, तर दिव्याले प्रदीपलाई नै रोजिन् र फिल्मी बजारमा त यी दुई प्रेम सम्बन्धमा छन् भन्ने हल्ला पनि व्यापक रहेछ। अब यसतिर म जान्न, यो पुष्टि भएको खबर होइन, तर यति भन्छु दिव्या रायमाझीको करियर भने कहीँ कतै प्रदीप खड्काको काँधमा देखिएको छ, किनकि प्रदीप खड्काको यो दुईटा सिनेमा चल्यो भने दिव्या रायमाझी पनि चल्ने छिन्, त्यसले उनको फिल्म इन्डस्ट्रीमा डिमान्ड पनि हाई गराउँछ। र दिव्या रायमाझीलाई मैले एक्टर भन्ने फिल्मको जुन डेब्यू छ उनको, त्यो फिल्मको शुभ मुहुर्तदेखि हेर्दैछु, उनले आफूलाई जसरी प्रेजेन्ट गर्नुपर्ने हो त्यसरी प्रेजेन्ट गर्न नसकेको भन्ने मेरो आफ्नो बुझाइ हो। र दिव्याको जुन खालको हाइप क्रिएट हुनुपर्ने हो अहिलेसम्म त्यो भइरहेको छैन। त्यसको लागि एक्टर भन्ने फिल्मको निर्माण पक्षले र पिताम्बर भन्ने फिल्मको निर्माण पक्षले बहुत धेरै मेहनत गर्नुपर्ने हुन्छ, अझ बढी एक्टरले। र तपाईँलाई जानकारी गरौँ, हालै मात्र आयोजना भएको एउटा फेसन सोमा पनि दिव्या रायमाझी निकै आकर्षक बनेर पुगिन् र उनलाई यो खालको अलिकति ग्ल्यामर लुक्स बढी सुहाउँछ। उनको इन्स्टाग्राम तपाईँले हेर्नुभयो भने त्यो लुक्समा उनी बढी सुहाएको देखिन्छ। यस्तो अवस्थामा प्रदीप खड्काको काँधमा दिव्या रायमाझीको करियर देखिएको छ र दुवै सिनेमा चल्यो भने दिव्या रायमाझी हाई हाई, उनलाई छोइ नसक्नु, भ्याइ नभ्याइ उनलाई फिल्मको अफरै अफर जान्छ, या दुवै फिल्ममा उनले गजबको काम गरेको हुनुपर्छ। जे होस्, दिव्या रायमाझी र प्रदीप खड्काको जोडीको ट्युनिङ गजब मिलेको छ। बाहिर जस्तो देखिएको छ त्यस्तै खालको ट्युनिङ फिल्ममा पनि देखियो भने यी दुईटा जोडी जुन छन्, यी दुई कलाकारको जोडी, त्यसले पक्कै पनि बक्स अफिस सँगसँगै दर्शकको मन पनि जित्नेछ र फेरि दर्शकले भन्नेछन् फिल्ममा प्रदीप र दिव्या नै चाहियो, हामीलाई त्यही चाहियो र मेकरले पनि पक्कै पनि लिनेछन्। दिव्यालाई अल the best. दर्शकवृन्द, चलचित्र बम बहादुर आउँदैछ शुक्रबारबाट। बम बहादुर भन्ने सिनेमा जहाँ तपाईँले सौगात मल्ललाई मुख्य भूमिकामा देख्नुहुन्छ, तर यो सिनेमाको प्रचार गर्नलाई सौगात मल्लसँग समय नै छैन, किनकि उनी चलचित्र बलिदानमा काम गरिरहेका छन्। अब यसको निर्माण पक्षले के गर्यो भने इटरीमै पुगेर सौगात मल्लको समय लिएर सिनेमाको प्रेस मिट गर्यो र प्रेस मिटमा बोल्दै यसका नायक सौगात मल्लले यो सिनेमा जुन छ यो चाहिँ आफ्नै कथा जस्तो दर्शकलाई लाग्छ र दर्शकले त्यो सिनेमा हेरे भने कहीँ कतै आफ्नो कथा महसुस गर्छन् भनेर सौगात मल्लले बोलेका छन्। आउनु सौगात मल्लको यो भनाइ तपाईँलाई म बमबहादुरको बारेमा के छ यहाँ राख्दैछु।
हजुर, कठिन त त्यस्तो होइन। यो चाहिँ नि खासमा कस्तो हो भन्दाखेरि मैले अघि पनि भने, पढ्दाखेरि मलाई यहीँको कथा जस्तो लाग्यो सबभन्दा पहिला त होइन। यहीँको कथा अब हामी नेपालमा पनि थाहा छ सबैलाई होइन, यहाँको घटना अब लगभग लगभग त्यही नै खालको घटना, हजुर त्यही नै खालको चिज हो यहाँ पनि। र त्यो सुन्दै आइरहेको, पत्र पत्रिकामा पढ्दै आइरहेको र भनौँ न हामी सानो हुँदाखेरि यहाँ यस्तो केही घटना भइरहेको छ, त्यहाँ त्यस्तो भइरहेको छ भन्ने कुरा हामीले सुनि नै राखेको हो होइन, र पत्र पत्रिकामा पढि नै राखेको हो, मान्छेहरूको अनुभवहरू हामीले सुनि नै राखेको हो। अनि त्यो भएको हुनाले पनि मलाई आफ्नै कथा जस्तो लागेको थियो, नेपालमै घटेको घटना हो। मलाई चाहिँ मेरो विचारमा म नेपालको मात्रै के भन्नु, यो त सारा संसारको कथा हो, सबै ठाउँमा यस्तो घटनाहरू भइ नै राखेको हुन्छ र सबैले नै त्यो कुरालाई आत्मसात गर्न सक्छन् जस्तो लाग्छ होइन। अब हामी त झन् अब भनौँ न एउटा एक्टर भइसकेपछि भनौँ न त्यो पढ्दाखेरि नै हामीले फिल गर्न थालिहालिन्छ, त्यहाँको सिचुएसन त्यही नै दिइएको हुन्छ, मान्छेहरूको भावहरू त्यही नै पोखिएको हुन्छ होइन, त्यही नै लेखिएको हुन्छ, त्यो भावलाई हामीले समात्ने हो र सुनि नै राखेको घटनाहरू भनौँ न, नेपालमै यहीँ कतातिर नेपालको यो ठाउँमा यस्तो भइरहेको छ, त्यस्तो भइरहेको छ, प्लस इन्डियामा भारतमा यस्तो भइरहेको छ, सिक्किममा यस्तो यस्तो खालको कुराहरू धेरै सुनेको हुन्छ नि त। अनि त्यसले गर्दाखेरि पनि त्यसलाई समात्न अलिकति सजिलो भयो जस्तो लाग्छ। भाव हामीले समात्ने कुरा हो होइन।
ल हेर्नुहोस्, सौगात मल्ल सिनेमालाई लिएर निकै उत्साहित छन्। जोन राईको निर्देशनमा तयार भएको यो सिनेमा जुन विशेष गरी दार्जिलिङको कथा हो, आजभन्दा 38 वर्ष अगाडिको त्यहाँका नेपालीहरूले जुन तरिकाले आफू सङ्घर्ष गरे, लडाइँ गरे, त्यसको कथा हो। र सौगात मल्ल यो कथा पढ्दाखेरि आफू भावुक भएको र यसले नेपालीहरूलाई पनि जोड्ने कुरा बताइरहेका छन्। अब सौगातलाई फिल्मको प्रचारमा समय नभए पनि यसको निर्माण पक्षले काठमाडौँबाट, इटहरीबाट, बिर्तामोड, धरानबाट पत्रकार बोलायो, त्यसपछि गएर सिक्किम सिलगढीबाट पत्रकार बोलाएर लिएर आएर सौगात मल्लको ठाउँमै गएर प्रेस मिट गर्यो। भनेपछि अहिले कलाकारको हेर्नुहोस् त कस्तो खालको काम व्यस्त रहेछ। निर्माण पक्षले कलाकार खोज्दै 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 उनीहरू जुन ठाउँमा छन् त्यही ठाउँमा जानुपर्ने अवस्था छ। तर जे भए पनि सौगात मल्लले केही समय दिएर फिल्मको बारेमा बोलेका छन्। अब सौगातले भने जस्तै आम नेपाली दर्शकले यो सिनेमालाई मन पराउँछन् भन्ने उनको बुझाइ छ। हामी प्रतीक्षा गरौँ बमबहादुर भन्ने सिनेमालाई दर्शकले कति मन पराउनेछन्। पुसको 5 गते शुक्रबारबाट यो सिनेमा रिलिज हुँदैछ। दर्शकवृन्द, अन्तिममा नायक पल शाहको महोत्सवको दौडधुपको बारेमा कुराकानी गरौँ। उनी महोत्सवमा दौडिरहेका छन्। दर्शकको क्रेज हेर्दाखेरि यस्तो लाग्छ यो पलकै लागि हेर्न आएका हुन् भनेर। तपाईँ एउटा कुरा के हो भने महोत्सवमा विशेष गरी कलाकार पुग्दाखेरि यो खालको भिडभाड जहाँ पनि देखिन्छ। तर पल जुन तरिकाले महोत्सवमा जान्छन् र महोत्सवमा गएर प्रस्तुति दिन्छन्, त्यो प्रस्तुति भने बेजोड देख्छु है म। उनले गजबको प्रस्तुति दिएको मैले पाउँछु। तर अचम्म कुरा के छ भने पल शाहले नेपालको कुनै यस्तो जिल्ला बाँकी रहेको छैन होला जहाँ पुगेर महोत्सवमा ननाचेका हुन्। महोत्सवबाट उनले राम्रै पैसा कमाइरहेका छन्। गायक गायिकापछि कुनै नायक नायिकाले महोत्सवबाट सबभन्दा धेरै पैसा कमाएका छन् भने त्यो पल शाहले हो। त्यस कारणले गर्दा पनि हुनसक्छ महोत्सवमा छ्याप छ्याप्ती जहाँसुकै पल शाह भेटिएका छन्, छ्याप छ्याप्ती उनलाई हेर्न पाइएको छ, जहाँसुकै पल शाह पल शाह भनेर भन्न पाइएको छ। 100-200 रुपियाँ महोत्सवको टिकट काटेपछि उनलाई लाइभ देख्न पाइएको छ। भनेपछि दर्शक 350-400 रुपियाँ टिकट काटेर पललाई हेर्न फिल्म हलमा किन जाउन्? त्यस कारणले गर्दा पनि पलको पछिल्लो फिल्म फ्लप भएको होला। हामीले ब्याक टु ब्याक यो कुरा गरिरहेका छौँ। भनेपछि पलले यो कुरा सोच्नुपर्ने हो, तर उनले सोचिरहेका छैनन्। अब धेरै कलाकारलाई पनि विशेष गरी महोत्सवबाट अफर आउँछ, 4-5 लाख 5-7 लाख दिन्छु भनेर पनि नेपालका नाम चलेका स्टारहरूलाई अफर नआएको होइन, आएको छ, तर उनीहरू कम फिल्म खेल्छन्, महोत्सव जाँदैनन्। त्यस कारणले गर्दा उनीहरूको डिमान्ड हाई पनि छ, उनीहरूको क्रेज पनि दर्शकमा छ। अब यतापट्टि पलको पनि क्रेज नभएको होइन, तर महोत्सवमा चाहिँ उनको क्रेज देखिएको छ र महोत्सवमै छ्यापछ्याप्ती भएकोले गर्दा हिजो आज पललाई फिल्मको हिरो भन्दा पनि महोत्सवको हिरो मान्न थालिएको छ। त्यो अवस्थाले पलको करियर जुन छ फिल्मी करियर, त्यसलाई भने फाइदा गरेको छैन, किनकि महोत्सवमा छ्यापछ्याप्ती भेटिएपछि पैसातिर हलमा किन जाने? दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ, तपाईँले रेगुलर रूपमा हामीलाई हेरिरहनु भएको छ भने कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो टिकटक एकाउन्ट, त्यस्तै गरी हाम्रो फेसबुक एकाउन्टमा पनि तपाईँले लाइक गर्न आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।